लु के रे भेटौँ उहाँ।
पाखामा किसानहरू के गरिरहेछ? अदुवाको भाउ कहाँ छ, केराको भाउ कहाँ छ, बेसार कसरी यहाँ लगिँदैछ तपाईँलाई थाहा छ? बाटो कस्तो छ यहाँ?
तपाईँलाई यता सुन्नु न, यता सुन्नु है। ठिक छ, तपाईँहरूको कुरा सुन्छु म, एकछिन चुप लागौँ न, एकछिन चुप लागौँ, अनि म उत्तर दिन्छु है।
ए झगडा लफडा नगरौँ है, झगडा लफडा नगरौँ। को मान्छे रहेछ, को रहेछ त्यो? कसले को चाहिँ सुरु गरेछ? होइन, यो श्रमदाता जति चाहिँ एक ठाउँ एक ठाउँ जम्मा हुनु न सबैजना। श्रमदाता बिचमा घुस्यो भने झन् उनीहरू आक्रोश हुन्छ क्या। श्रमदाता जति चाहिँ एकै ठाउँ राखौँ क्या।
यता आउनु त।
सुन्नु न, त्यहाँ कलिङ गरेर श्रमदातालाई चाहिँ एकै ठाउँ राखौँ त, किनभने श्रमदाता उनीहरू आगो भइरहेछ कि पछि झन् हुन्छ क्या।
तपाईँलाई जति अधिकार छ त्यति मलाई तपाईँ शहरमा बस्नुहुन्छ, तपाईँलाई दुःख थाहा छ? पानी बोकेर कतै खानुपर्छ, दिनभरि जनता कति सङ्घर्ष गर्छ।
ए झगडा नगर। श्रमदाता जति चाहिँ जानु त। यो पहेँलो लुगा लाउने बहुत गरिरहेछ क्या। श्रमदाता जतिलाई चाहिँ पछाडि एकै ठाउँ राख्नु न। ए श्रमदाता जति चाहिँ एकै ठाउँ भेला हुनु न क्या। श्रमदाता जति एक ठाउँ एक साइड लाग्नु, मेयर साहबले उनीहरूसँग गर्ने सहमति गर्नु त। श्रमदाता जति चाहिँ एक ठाउँ लागौँ न।
त भागो के?
ए प्रसादजी,
मेयर साहब, श्रमदाता जति चाहिँ एकै ठाउँ राख्नुपर्छ क्या। श्रमदाता जतिलाई चाहिँ एक साइड लगाउँ कि
यो पाइप वरिपरि भन्नु न, पाइप वरिपरि
श्रमदानमा आउने रे यता आउनु।
एक साइड।
भन्नु न, पाइप वरिपरि केन्द्रित भन्नु न।
सृजना बेगा बहिनी यता आउनु, कहाँ छ?
श्रमदाता जतिलाई एक साइडमा लाउँ अनि बाँकीसँग कुरा गरौँ क्या।
श्रमदाता।
ल यहाँ
श्रमदाता जति एक साइड राखौँ अनि त्यसपछिबाट उहाँहरू फिट्टै हुनुहुन्छ नि त स्थान।
कसले हात लगाएको?
होइन, अहिले त्यो अहिले आइहाल्छ नि चिज।
हात लाउने को? हात लाउनेलाई नियन्त्रणमा लिनु।
8-10 जना जति छ नि।
हात लाउनेलाई सुरक्षाकर्मी मित्रहरूले हात लाउनेलाई नियन्त्रणमा लिइहाल्नु।
होइन, एकछिन समय त यस समयमा भएर चाहिँ उनीहरूको टिम एक साइड आएर यता गरेर वार्ता बस्नुपर्छ क्या तपाईँको।
होइन, त्यसलाई मेडिसिन छ नि त, अब हात लाउने मेडिसिन छ नि, त्यस्तो छोडिदिनु न अब।
पहिला वार्ता बस्नु न।
अनि श्रमदातालाई हात लाउन मिल्छ त?
ए झगडा लफडा नगरौँ है, झगडा लफडा नगरौँ। को मान्छे रहेछ, को रहेछ त्यो? कसले को चाहिँ सुरु गरेछ? होइन, यो श्रमदाता जति चाहिँ एक ठाउँ एक ठाउँ जम्मा हुनु न सबैजना। श्रमदाता बिचमा घुस्यो भने झन् उनीहरू आक्रोश हुन्छ क्या। श्रमदाता जति चाहिँ एकै ठाउँ राखौँ क्या। सुन्नु न, त्यहाँ कलिङ गरेर श्रमदातालाई चाहिँ एकै ठाउँ राखौँ त, किनभने श्रमदाता उनीहरू आगो भइसक्यो, पछि झन् हुन्छ क्या।
तपाईँलाई जति अधिकार छ त्यति बढाइदिनु। तपाईँ सहरमा बस्नुहुन्छ, तपाईँलाई दुःख थाहा छ? पानी बोकेर कसरी खानुपर्छ? दिनभर यहाँको जनता कति सङ्घर्ष गर्छ?
ए झगडा नगर।
बाख्रामा किसानहरू के गरिरहेछ? अदुवाको भाउ कहाँ छ? केराको भाउ कहाँ छ? 20,000 कसरी यहाँ लगिँदैछ तपाईँलाई थाहा छ? बाटो कस्तो छ यहाँ?
तपाईँलाई यता सुन्नु न, यता सुन्नु है। ठिक छ, तपाईँहरूको कुरा सुन्छु म, एकछिन चुप लागौँ न, एकछिन चुप लागौँ, अनि म उत्तर दिन्छु है।
छेउमा चाहिँ अलिक उता जानुहोस्, अलिक पर पाइप छेउमा जानुहोस्। उता पूर्व फर्केर गर्नुहोस्, अलिक देखिने गरी गर्नुहोस्, राम्रो गर्नुहोस्, शिष्ट भाषामा नराम्रो शब्द नबोल्नुहोस्।
अब अहिले आयो भने
आउनु बहिनीहरू आउनु, उता यता फर्केर पूर्व फर्किनुहोस्।
ल ओके, ल स्थानीय स्रोत साधनमाथिको हस्तक्षेप बन्द गर। स्थानीय स्रोत साधनमाथिको हस्तक्षेप बन्द गर। कोखाको पानी स्थानीय जनताले पाउनु पर्छ। कोखा खोलाको पानी स्थानीय जनताले पाउनु पर्छ। स्थानीय स्रोत साधनमाथिको हस्तक्षेप बन्द गर।
अब यसो गर्नु न त,
तपाईँले अब बोलिदिनु अलिकति,
होइन अब
अलिक घाँटी हुनेले कराउन, म त कराउँदा कराउँदा।
आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सुरक्षाका आउनुभएका हाम्रा सुरक्षाकर्मी, हाम्रा चाहिँ के अरे अहिले अब सही साहबको कमान्ड हो, असही साहबको कमान्डमा चाहिँ आउनुभएको छ। जति पनि उहाँहरू हाम्रो सुरक्षाको लागि आउनुभएको हो। र विशेष चाहिँ यहाँ के भने यो धरान 20 विष्णु पादुकाको महिला बालबालिका सबैजना दाजुभाइ दिदीबहिनी भेला हुनुपर्ने कारण मैले के बुझेको छु भने यो साबिक विष्णु पादुका हाल धरान 20 यो भूगोलले ठुलो छ, प्राकृतिक स्रोत साधनहरू धेरै भएको ठाउँ, अब यहाँको आदिवासी जनजातिहरू बसेको थलो र यो अहिले धरान उपमहानगरपालिका सर्दुदेखि उता र सेउतीदेखि यताको बिचमा रहेको धरान भित्र मात्रै धरान भन्ने जस्तो बुझेको छौँ र अहिले हामी धरानदेखि बाहिर रहेको जस्तो महसुस भएको छ। अहिले धरानमा लगभग यहाँबाट दैनिक रूपमा सर्जु, कोका, पकुवा, विष्णुपाउ, त्यहाँदेखि काली खोलाबाट चाहिँ हजारौँ लिटर पानी धरानलाई चाहिँ निःशुल्क रूपमा त्यहाँको चाहिँ उपभोक्तालाई पिउने पानी दिइरहेको अवस्था छ। यहाँबाट चाहिँ यहाँको किसानहरूले दैनिक रूपमा सागसब्जीहरू, बेसार, हर्दी, खोर्सानीदेखि लिएर विभिन्न के अरे यहाँबाट केरा कोलाहरू लाने कामहरू जारी छ। तथापि यहाँको स्रोत साधनमाथि चाहिँ धरान उपमहानगरपालिकाको अहिले वर्तमान चाहिँ नगर प्रमुखको एउटा मिचा प्रवृत्ति, हेपाइचे प्रवृत्तिको विरुद्धमा अहिले स्थानीय जनताहरू निक्लिरहेको अवस्था छ। कारण के भने यो पवित्र थलो विष्णुपाउदेखि दक्षिणतिर बराह क्षेत्र मन्दिरतिर जाने कोका शब्दले पवित्र भनिन्छ, यो धार्मिक तथा पर्यटकीय क्षेत्र हो र यो पानी पवित्र जलको रूपमा मानिन्छन्। कोका कौशीमा गएर त्यहाँको पानी पितृ प्रसाद दिन्छ र यो ठाउँको पानी पहिले गत साल यहाँको धरानको जनताले पिउने पानी भनेर चाहिँ यहाँको जनताले सचार रूपमा चाहिँ पानी लान दिएको हो। त्यतिखेर पनि त्यस्तो खाले लिखित रूपमा कुनै सम्झौताहरू भएको अवस्थाहरू थिएन। हामीले पनि गएर उहाँलाई सहयोग गऱ्यौँ। पाइप बोक्नमा हामी सबै जनताहरू गएको थियौँ। तर अहिले यो दोस्रो लटको पाइप लगिराख्दाखेरि स्थानीय वडावासीहरूसँग, यहाँको वडा सरकार वडा कार्यालयसँग, यहाँको चाहिँ सामुदायिक वन खानेपानी उपभोक्ता समिति, यहाँको चाहिँ सरकारहरूसँग कुनै पनि प्रकारको सहकार्य समन्वय नगरिकन सयौँ चाहिँ त्यहाँनिर श्रमदाताहरूको नामबाट यहाँ चाहिँ कहाँ कहाँबाट मान्छे ल्याएर यहाँको पानी चाहिँ अब घिसारेर जबरजस्ती पाइप घिसारेर लगिरहेको अवस्था छ। र यो अहिले यहाँको आदिवासी जनजातिहरूको जल, जमिन, जङ्गल, जडीबुटी, जीवजन्तुहरू संरक्षण सम्बन्धन व्यवस्था पर्दै गएको यहाँको जनजीवनहरू आदिवासी किसान मजदुरहरूलाई हेपा प्रविधिले मिचेर यहाँबाट पानी लाने जबरजस्ती गरिरहेका छन् र उहाँकोसँग आउने मिडियाकर्मीहरू र उहाँको श्रमदाता गर्न आउनेले यहाँको जनतालाई चाहिँ के भने छाडा शब्द बोल्ने, यो चाहिँ के भने शरीर बेची खाने, यहाँको जनताहरू पाखेहरू हुन्, यहाँको जनताहरू केही नजाने पाखेहरू रहेछ, केही नबुझ्ने भनेर चाहिँ मिडियामा लगाएर यहाँको जनताको अपमान, अनादर, अपहेलना, अश्लील शब्दहरू चाहिँ प्रयोग गरी यहाँको स्रोतमाथि हस्तक्षेप भएको हुनाले यो पानी रोकिनुपर्छ। यहाँको जनताको चाहिँ अधिकार सुरक्षित हुनुपर्छ। यो पवित्र पानीको अधिकार यहाँको जनताको, यहाँको आदिवासी जनताको हो र यसको समाधान त्यो महिलामाथि गरिएको हिंसा शब्दको चाहिँ मेयर साहेबले भोलि जिम्मा लिनुपर्छ। भोलि गएर यहाँ तोडफोड भयो केही भयो भने यसको जिम्मेवारी जबरजस्ती गरियो भने यहाँ जे पनि हुनसक्छ, यसको जिम्मा मेयर साहेबले लिनुपर्छ। र अर्को कुरा यहाँको चाहिँ पानी जो ककाकुल छ, खैरे खोला सुहारादेखि बाकोप चाहिँ हरेक ठाउँमा पानीको स्रोतहरू अभाव छ। अहिले सुहाराको मान्छेले पानी पिउने नसक्ने अवस्थाहरू छन्। त्यो पानी पिउने समाधानको लागि उहाँले ग्यारेन्टी लिखित चाहिँ सम्झौता गर्नुपर्छ। यहाँको किसान मजदुरहरू, यहाँको श्रमजीवीहरू, यहाँको जनतामाथि अवहेलना गरिने जो श्रमदाताको नाममा आएर यहाँको जनता हेपिन्छ र स्वयं नगर प्रमुखले हेपिराख्नु भएको छ, यसको विषयमा चाहिँ उहाँले माफी माग्नुपर्छ र जनताको चाहिँ यहाँको घाँस बाँस कपास शिक्षा शिक्षा सुरक्षा जस्ता आधारभूत आवश्यकता नगर प्रमुखले पुर्याउँछु गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुपर्छ। नत्रदेखि यो अब आजदेखि त्यो सम्झौता नभएसम्म यो चाहिँ उहाँहरूको चाहिँ यो योजनालाई रोक्का गर्ने यहाँको जनताले चाहिँ विचार गरिएको छ। ठिक छ, अहिले चाहिँ मेयर यहाँको वडा कार्यालयसँग सम्झौता भएर, समझदारी भएर, दोहोरो सम्झौता भएर, लेखित सम्झौता भयो भने त्यसपछि जनताले आफ्नो आन्दोलन चाहिँ के भने स्थगित राख्न सक्छ। होइन भने यो आन्दोलन निरन्तर रूपमा चलिरहने प्रक्रियामा जान्छ। यति कुरा याद राखुन्। हामीलाई झ्यासझुस बनिएको छ। झ्यासझुसले चाहिँ के हुन्छ भने मुढा जलाइन्छ, हेपेको खोलाले बगाउँछ र कहिले पनि जनताले सानो नसम्झे हुन्छ।
र अहिले अमेरिकाबाट, बेलायतबाट, हङकङबाट, कहाँ कहाँबाट पैसा आएको छ भन्नुभएको छ मेयरले। त्यो पैसा दिने दाताहरूलाई हामी धन्यवाद दिन्छौँ, तर जनताको पिउने पानी यहाँको अधिकारमा हस्तक्षेप गरेर निश्चित व्यक्ति र निश्चित ठाउँको लागि मात्रै जबरजस्ती चाहिने स्रोत साधनको उपयोग गर्न, लुट्न पाइँदैन। यति भन्दै म यहाँ सम्पूर्ण हाम्रो यहाँ उपस्थित हुने सुरक्षाकर्मीज्यूहरू र यहाँ सहभागी जनताहरूप्रति आफ्नो चाहिने आन्दोलन जारी राख्दै सभ्य शिष्ट रूपले चाहिँ आफ्नो मागहरू राख्नुहुनेछ भन्ने अनुरोध गर्छु। मेरो भनाइ टुङ्गो। धन्यवाद।